हेलो एभ्रिवान, म हाइड्रो पावरको चाहिँ टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। हाइड्रो पावरमा चाहिँ अलिकति स्टकहरूमा चाहिँ राम्रो मोमेन्टम छ, कतिपय स्टकहरूमा चाहिँ एकदमै पावरफुल मुभहरू पनि भएर गइरहेछ। टप गेनरको रूपमा पनि हाइड्रो पावरलाई नै हामी देख्न सक्छौँ आजको दिनमा पनि। तर यो प्याटर्नहरू चाहिँ हेरिन्छ भने चाहिँ है त, माथिबाट चाहिँ एउटा पावरफुल फल भएर चाहिँ बजार आएको थियो। अहिले चाहिँ स्ट्रक्चरको बेसिसमा हो भने यसले हायर हाई बनाउँदै गइरहेछ है त। स्ट्रक्चरको बेसिसमा हेर्ने हो भने हामीले हायर हाई बनाउँदै बजार गइरहेछ, राम्रै पोजिटिभ स्ट्रक्चर छ है त। हाइड्रो पावरमा चाहिँ अलिकति मोमेन्टम त टिक्न सकेको छैन क्या यसको हाइड्रो पावरको चाहिँ। जस्तै बजार तल लोवर च्यानलमा आएपछि बजार वृद्धि हुने र माथि अप्पर च्यानलमा गएपछि चाहिँ सप्लाई फेस गर्ने भइरहेछ है त। यो एउटा अप्पर च्यानललाई चाहिँ यसले ब्रेक गर्न सकेको छैन। जुन दिन अप्पर च्यानलभन्दा मास्तिर गरेर यसले कारोबार गर्छ अनि चाहिँ सर्ट टाइम फ्रेममा पनि एकदमै पावरफुल हुने चाहिँ देखिन्छ हाइड्रो पावर। र अहिले चाहिँ यो घटेर आइदिइहाल्यो भने मानिलियो भोलिको दिनमा घट्यो अथवा कुनै मर्निङ स्टार क्यान्डल र ह्याम्बरवाला क्यान्डलहरू बनायो भने चाहिँ फेरि यो लोवर च्यानलमा आएर बढेर फेरि अप्पर च्यानलमै जान सक्ने सम्भावना एकदमै धेरै देखिन्छ हाइड्रो पावरमा है त। यसले चाहिँ स्ट्रक्चरको विषयमा एकदम हायर हाई बनाउँदै गइरहेको छ र हाम्रो स्टप लस यसमा इन्ट्री गर्नु भएको छ, इन्ट्री गर्ने सोचिरहनु भएको छ र तपाईँहरूसँग होल्डिङ छ भने चाहिँ यसको स्टप लस भनेको चाहिँ एउटा ट्रेन्ड लाइनको हुने देखिन्छ, जुन च्यानलको लोवर साइड पनि हुने देखिन्छ। यदि योभन्दा तल गयो भने चाहिँ अलिकति सर्ट टाइम फ्रेममा चाहिँ नेगेटिभ हुनसक्छ, किनकि यो माथिबाट पावरफुल मुभमा आज आएको छ हाइड्रो पावर, माथिबाट पावरफुल मुभमा र एउटा चाहिँ बेरिस फ्ल्यागवाला प्याटर्न बनाएर फेरि कन्टिन्यू एक लेग डाउन जाने हो कि भन्ने सिनारी पनि रहन्छ। होइन, बजारले चाहिँ एउटा चाहिँ पावरफुल मुभ जानुको साथसाथै यसरी चाहिँ अप्पर च्यानलभन्दा मासतिर यसले ब्रेक गरिदियो र भोलिको दिनमा चाहिँ योभन्दा मासतिर ब्रेक गरेर क्लोजिङ गर्ने अवस्था आयो भने र हाई भोल्युमहरू यसरी नै आउन थाल्यो हाइड्रो पावरमा भने चाहिँ राम्रो मुभहरू चाहिँ आउन सक्छ हाइड्रो पावरमा फेरि पनि। र भोलिको दिनमा यदि हाइड्रो पावर बढ्छ भने चाहिँ तपाईँले पक्कै पनि हाइड्रो पावरको स्टकहरूलाई चाहिँ फोकस गर्न सक्नुहुन्छ है त। यो इन्डेक्समा भन्दा पनि, हाइड्रो पावर इन्डेक्स भन्दा पनि तपाईँले चाहिँ स्टकलाई चाहिँ अलिकति बढी प्रायोरिटी गर्नुभयो भने चाहिँ राम्रो हुने देखिन्छ। आजकल अहिलेको यो सर्ट टाइम फ्रेममा चाहिँ हाइड्रो पावरको स्टकहरूले एकदमै राम्रो मोमेन्टम चाहिँ दिइरहेको छ है त। र हामीले इन्डिकेटरहरूको बेसिसमा हेर्छौँ भने आरएसआईमा स्टिल मोमेन्टम छ है। हाइड्रो पावरले आफ्नो स्ट्रेन्थलाई चाहिँ मेन्टेन नै गरेर राखेको मजाले हामी यहाँ देख्न सक्छौँ। आरएसआईको बेसिसमा पनि हेर्छौँ भने एमएसिडीमा ग्रिन क्रस ओभर अझै पनि बाँकी छ, कारोबार रकमहरू राम्रो देख्न सकिन्छ। पिभोटको बेसिसमा हेर्छौँ भने पिभोटभन्दा माथि नै छ, यसको मिनिङ यो हो। र जबसम्म पिभोटभन्दा माथि नै रहन्छ सर्ट टर्म ट्रेन्डहरू राम्रो हुने देखिन्छ है त। बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने मिड ब्यान्डभन्दा माथितिर छ, मिड ब्यान्डमा आएर सपोर्ट लिन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। यदि भोलिको दिनमा हाइड्रो पावर सेक्टर बढ्छ भने चाहिँ तपाईँले चाहिँ वाच लिस्टमा चाहिँ स्टकहरूलाई चाहिँ राख्न सक्नुहुन्छ है त। यसको चाहिँ इन्डेक्सलाई भन्दा नि स्टकलाई बढी फोकस गर्ने र क्यान्डलको बेसिसमा कन्फर्मेसन कसरी लिन सक्नुहुन्छ भने यदि भोलिको दिनमा बढेर जाँदा आजको क्यान्डलको हाईलाई बजारले ब्रेक गर्ने अवस्था भयो भने तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। स्टप लस भनेको चाहिँ स्विङको लो हुनसक्छ यदि हाइड्रोको बेसिसमा हेर्नुहुन्छ भने, र कि त भने ट्रेन्ड लाइन हुने देखिन्छ, तर स्टकमा चाहिँ अलिक फरक हुन्छ है त। स्टकको चाहिँ स्टप लस र इन्ट्री सेटअपहरू चाहिँ फरक हुनसक्छ। हाइड्रो पावरलाई भोलिको दिनमा मजाले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। नेप्सेको कम्पेरिजनमा एकदमै राम्रो र पर्फेक्ट देखिन्छ अहिले चाहिँ है त hydro power. Thank you.